नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएनले सामुदायिक सूचना नेटवर्क सीआईएनले देशभरका सामुदायिक रेडियोहरूमा प्रसारण हुने गरी हेलो सांसद संवाद श्रृङ्खला उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण भइरहेको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग दार्चुलाबाट निर्वाचित सांसद गणेशसिङ ठगुन्ना हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मनेज्यू।
हस्, धन्यवाद।
निर्वाचित भएर आइसक्नु भएपछि फेरि आउने जाने दोहोरो चलिरहेको छ कि होइन, जितिसकेपछि आएँ अहिले यतितिर अल्झिनु परिरहेको छ भन्ने छ?
छैन, म भर्खरै 4-5 दिन मात्रै भएको छ, जिल्लातिर पुगेर आएको छु।
जिल्ला गएर जितिसकेपछि काठमाडौँ आउनुभयो, त्यसपछि फेरि फर्केर जानु।
त्यसपछि फर्केर पुनः भर्खरै आएको छु।
के छ जनताहरूको अथवा मतदाताहरूको प्रतिक्रिया के छ? तपाईँलाई उहाँहरूले जिताउनु भयो, फेरि फर्किनु भयो, तपाईँ काठमाडौँ आउनुभयो, फेरि फर्केर जिल्ला जानुभयो, अहिले काठमाडौँ आउनु भएको छ। जसरी तपाईँले निर्वाचित हुँदै गर्दाखेरि तुरुन्तैदेखि ल हामीलाई यस्तो चाहियो, यसरी गर्नु पर्यो भन्ने कुरा आइरहेको छ कि सुख शान्ति नै छ अहिले त्यस्तो?
ठिकै छ। अब जनताहरूको स्वाभाविक रूपमा अब चाहना हुने नै भयो। एउटा जनप्रतिनिधिबाट आफ्नो क्षेत्रको समग्र विकासको लागि पहल होस् भन्ने स्वाभाविक चाहना हुने नै भयो। अब त्यो चाहना अनुसार जनताहरूले एउटा जुन आशा राखेका छन्, जुन विश्वास गरेका छन्, त्यस अनुसारको स्वाभाविक जनताहरूको प्रकट हुनुपर्ने स्वाभाविक पनि हो र भइ पनि रहेछ जनताहरूले।
तपाईँले निर्वाचनको बेलामा के के गर्छु भन्नुभएको थियो र जितिसकेपछि खै तपाईँले यो गर्छु भन्नुभएको थियो गर्नु भएन भनेर गुनासो त अहिले नै आइ नै सकेको छैन होला कि कस्तो छ?
छैन, यसपालि मैले धेरै कुराहरू घोषणापत्र पनि बनाएको थिएन।
अघिल्लो पटक निर्वाचन लड्दाखेरि चाहिँ थियो पहिले,
अघिल्लो पटक चाहिँ थियो, यसपालि नयाँ घोषणापत्र थिएन। मैले अघिल्लो पटककै घोषणापत्रका केही कामहरू जो अधुरा थिए तिनीहरूलाई पुरा गर्छु भन्ने नै मेरो चाहिँ मुख्य एजेन्डा थियो।
जस्तै उदाहरणको लागि
3-4वटा कुराहरू, खास गरेर अब विभिन्न किसिमका समस्याहरू। हाम्रो दार्चुला जिल्ला भौगोलिक रूपमा धेरै विकट छ, 61वटा वडाहरू छन्, चट्टानी भूभाग छ, बस्ती छरिएको छ, एकदम छरिएको बस्ती छ। एउटै वडामा पनि 2-3 दिन लाग्छ प्रत्येक घरधुरीमा पुग्नको लागि वडामा। त्यस कारणले असङ्ख्य समस्याहरू छन्। ती कतिपय ठाउँमा घोरेटो बाटोको पनि नपुगेको स्थिति छ, कतिपय ठाउँमा खानेपानीको पनि अझै समस्या छ, सिँचाइको, सडकको, स्वास्थ्यको, सञ्चारको, डाँडाकाँडा भावनाले जतिसुकै टेलिफोन टावर बनाए पनि अझ केही घरधुरीहरूमा पहुँच नहुने स्थिति भौगोलिक कारणले त्यस्ता समस्याहरू छन्। तिनलाई पनि आफ्नो आफ्नो समस्या सबैलाई ठुलो भावनाले आम जनताले त्यही समस्याहरू पनि हल हुनुपर्छ भन्ने सानो घोरेटो बाटोदेखि लिएर सडकसम्मका कुराहरू पनि राखेका छन्।
तपाईँले त्यो चुनावको बेलामा गर्छु भन्नुभएको छ,
ती समग्र कुराहरू तत्त निकायबाट सबै मैले गर्छु भन्ने कुरा भएन। कुनै वडा स्तरीय कार्यक्रमभित्र समावेश गर्नुपर्ने, कुनै पालिका कुनै प्रदेशदेखि लिएर यसमा पहल गर्ने, कोअर्डिनेसन गर्छु भनेको छु म तिनको लागि, ती योजनाको लागि समन्वय गर्ने कुरा गरेको छु। मैले खास गरेर दार्चुला जिल्लाको समग्र विकासमा टेवा पुर्याउने मुख्य एक नम्बरमा हाम्रो दार्चुला तिङ्कर सडक छ। त्यो चीनको तिब्बत खास गरेर ताक्लाकोट जोड्ने सडक हो। यो परापूर्वकालदेखि नै व्यापारिक रूपमा र धार्मिक रूपमा कैलाश मानसरोवर जाने सबभन्दा छोटो रुट हो। यसमा यसलाई, यो सडकलाई यो मेरो कार्यकालमा पूर्णता गर्दै यसलाई चाहिँ तिङ्करसम्म, लिपुलेखसम्म पुर्याउँदै, अनि यसलाई सडक मात्रै होइन कि यसलाई चाइनासँगको व्यापार, चीन, भारत, नेपाल त्रिदेशीय व्यापारको एउटा व्यापारिक बिन्दु बनाउने र कैलाश मानसरोवर त्यहाँबाट एकदम नजिक पर्छ। कैलाश मानसरोवरलाई एउटा धार्मिक रूपमा चाहिँ यो रुटलाई धार्मिक रुटको रूपमा विकास गर्दै तिङ्करमा त हामीले अध्यागमन विभाग कार्यालय स्वीकृति गर्ने काम त सैद्धान्तिक रूपमा गरिसकेका छौँ। अब व्यावहारिक रूपमा चाइना सरकारलाई पनि त्यसमा चाहिँ सहमत गराएर त्यसबाट चाहिँ भिसा लगाएर मानसरोवर यात्रा गराउन सक्ने किसिमको मुख्य कामले दार्चुला जिल्लाको समग्र विकासमा ठुलो टेवा पुर्याउँछ, रोजगारी सिर्जना हुन्छ। लाखौँ हामीले धार्मिक पर्यटकीय गन्तव्यमा जान खोज्ने नागरिकहरूलाई, नेपाल र भारतका नागरिकलाई त्यो रुटबाट गर्न सक्छौँ। यस कारणले यो प्रमुख पोइन्ट हो। यो प्रमुख सडक मात्रै होइन, त्यो सडक निर्माण गर्दै तिङ्कर रुटलाई, लिपुलेख तिङ्कर रुटलाई हामीले व्यापारिक र पर्यटकीय मार्ग, धार्मिक पर्यटकीय मार्गको रूपमा डेभलप गर्ने एउटा प्रमुख मेरो यो निर्वाचनको लक्ष्य हो, मुद्दा हो, पहिले पनि हो।
भनेको सडकलाई तपाईँले प्राथमिकता दिनुभएको छ, भौतिक संरचनाको निर्माण।
त्यसमा केही कामहरू आधा पुगेका छन्, केही बजेटको अभावले सडक अधुरो रहेको छ, त्यसलाई पुरा गर्छु भन्ने मेरो एउटा प्रमुख लक्ष्य हो।
दोस्रो चाहिँ
दोस्रो, हामीले दार्चुला जिल्लाबाट यहाँबाट पहुँच पुर्याउनुको लागि गोकुलेश्वर दोस्रो ठुलो शैल्यशिखर नगरपालिका दोस्रो ठुलो बजार हो। त्यहाँ मैले 2078 सालमा आफ्नै पहलमा त्यहाँ एयरपोर्ट बनाउनुको लागि पहिले बनेको कच्ची एयरपोर्ट थियो, त्यसलाई चाहिँ पुनः स्तरोन्नति गर्नको लागि बजेट विनियोजन गरेर केही काम पनि भएको छ, ठेकापट्टा लगाएर त्यो अधुरो रहेको छ। अहिले पछिल्लो अवस्थामा सरकार बदलियो, म पनि निर्वाचन हारेँ, त्यो स्थगित रह्यो। त्यो एयरपोर्टलाई सञ्चालन गर्ने, त्यो एयरपोर्टलाई सञ्चालन गर्यो भने त्यहाँका जनताहरूलाई सहज रूपमा काठमाडौँ धनगढी आउनु त सजिलो हुन्छ नै, तर पनि त्यो व्यापारिक पर्यटकीय जुन हामी मार्ग बनाउँदैछौँ ती श्रद्धालुहरू, ती व्यक्तिहरूलाई प्लेनबाट चाहिँ त्यहाँ दार्चुला पुग्ने र त्यहाँबाट चाहिँ जान पनि सजिलो हुन्छ। दुई, दोस्रो। तेस्रो, हाम्रो अर्को अपी हिमाल जोड्ने हामीले पहिले नै एउटा Taplejung Darchula great Himalayan trail भन्ने एउटा कार्यक्रम छ, त्यस अन्तर्गत काम पनि भइरहेछ। अब त्यो पदमार्गलाई हामीले सुचारू, अझ द्रुत गतिमा सुचारू गर्ने र त्यो अपी हिमाल बेस क्याम्पलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापित गर्ने र अपी हिमाल गाउँपालिकाको सदरमुकाममा सडक नपुगेको एउटा मात्रै पालिका हाम्रो दार्चुलाको 9वटा पालिकामध्ये अपी हिमाल गाउँपालिकाको केन्द्रमा पुगेको छैन, केही पुग्ने अवस्थामा छ।
अपी हिमाल
गत वर्ष पनि हामीले केही बजेट विनियोजन गरेर त्यसलाई केन्द्रसम्म सडक पुर्याउने र त्यो अपी बेस क्याम्पको लागि एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै त्यसलाई ग्रेट हिमालयन ट्रेलको जुन कन्सेप्ट छ त्यसलाई चाहिँ अगाडि बढाउने तेस्रो कुरा। र चौथो, महाकाली कोरिडोरको चमेलिया नदीमा ठुलो भूभाग, हाम्रो दार्चुला जिल्लाको झन्डै 1/4 भूभाग लेकम भूभागलाई जोड्ने नदीमा झोलिङ्गे यो मोटरेबल पुल, धनथला भन्ने ठाउँमा मोटरेबल पुल निर्माण गर्न सकेका छैनौँ हामीले, त्यहाँ अति जरुरी छ। त्यो पुल बनाउन सक्यौँ भने बैतडी र दार्चुला जिल्ला पनि जोडिन्छ र दार्चुला जिल्लाको झन्डै 25% भूभाग त्यो पुलबाट सुविधा पाउँछ। यी कामहरू प्रमुख रूपमा चाहिँ चारवटा कामहरू चाहिँ प्रधान छन्, तर अरू पनि थुप्रै कामहरू छन्।
चारवटा भए।
प्रत्येक वडामा मैले अगाडि नै भने छन्, ती कुराहरू पनि हामी गर्दै गर्छौँ। तर यी प्रमुख यी कामहरू जो अगाडि बढेका छन्, कोही कार्यक्रममा समावेश भएर एक चरणको काम भएर रोकिएका छन्, कसैमा बजेटको न्यूनताले गर्दाखेरि ढिलासुस्ती भएको छ, यिनीहरूलाई पूर्णता गर्छौँ भन्ने नै मेरो प्रमुख नारा थियो।
अब फेरि सांसदले विकास निर्माणको बजेटको डाडी पढ्ने भन्दा पनि फेरि कानुन निर्माण लेखनमै अलि बढी समय दिनुपर्ने सैद्धान्तिक कुरा फेरि यतातिर छ भने तपाईँले जति प्रतिबद्धता अथवा एउटा सोच बनाउनु भएको छ त्यो 100मा 100% पुरा होलान् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ कि अथवा यो केमा भर पर्ने कुरा हो?
अब एउटा त यो सोच नै एकदमै गलत सोच हो। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तै विश्वका हरेक देशहरूमा तपाईँको भारतमै लोकतन्त्रको एउटा स्थापित मान्यताहरू छन्, त्यहाँ निर्वाचित सांसदहरूले विधि अनुसार नियमअनुसारै किटेर यो गर्न पाउने, यति विकास गर्न पाउने, यति बजेट विनियोजन गर्न पाउने भन्ने एउटा सिस्टमै छ। अब हाम्रो यहाँ चाहिँ अब जनताबाट मत माग्दा गाउँघरमा जाँदाखेरि गाली खाने सांसदले, अनि सांसदले कानुन बनाउने भन्ने कुरा कस्तो यो हास्यास्पद तर्क। अनि भोलि के काम भएन भने गुनासो गर्ने सांसदलाई। कुनै व्यक्तिले भन्छ सांसदले विकास नगरेपछि यसले ठिक गर्यो त कानुन बनाउनु गयो भनेर,
तपाईँहरूले अब चुनावको बेलामा कानुन बनाउँछु भन्नुभयो भने त तपाईँलाई भोटै नदेलान् भन्ने डर होला नि फेरि।
यस्तो भनेको छैन। त्यो हुँदै होइन। हाम्रो जस्तो देशमा कानुन बनाउनलाई मान्छेले भोटै दिँदैन, कानुन बनाउनलाई मात्रै भोट
त्यो सांसद अथवा उम्मेदवारले जनतालाई बुझाउन नसक्या कि अथवा जनताले बुझ्न नसक्या हो यो?
होइन। बुझ्न नसके हामीले बढी बुझेको चाहिँ जनप्रतिनिधिको काम विकास गर्ने पनि हो, कानुन मात्रै बनाएर विकास कसले गर्छ? कर्मचारीले गर्छ?
त्यो तीन तहको सरकारको संरचनाले गर्दैनन्।
होइन, कसले गर्छ? कसले गर्छ? सरकार आफ्नो आफ्नो तह छ नि त। गाउँपालिकाले के राजमार्ग बनाउँछ त? तीन तहको संरचना बनाउने। केन्द्र सरकारले बनाउने काममा त केन्द्रीय प्रतिनिधिको कुरा हुन्छ नि त। अनि वडाले गर्ने काम घोरेटो बनाउला, अरू बनाउला, अनि वडाले चाहिँ बनाउँछ भनेर केन्द्रीय सरकारको कुनै दायित्व हुँदैन। केन्द्र सरकारको बजेटमा प्राथमिकरण कसले गर्ने? कि कर्मचारीले?
ब्युरोक्रेसीलाई थाहा हुन्छ, सचिवलाई थाहा हुन्छ, यहाँ काठमाडौँमा बसेको डिजीलाई थाहा हुन्छ।
त्यसो भए डाडु पन्यु चाहिँ सबै सांसदलाई दिँदा राम्रो हुन्छ भन्ने तपाईँहरूको।
डाँडो पनि होइन, योजना प्राथमिकरणमा सांसदको सुझावलाई प्राथमिकता दिनुपर्छ।
अब त्यसो भए यो अहिलेको सरकार, अब विगतमा एमाले पनि सरकारमा पटक पटक गयो होइन, काङ्ग्रेस लगायतका अरू दलहरू पनि गए, अहिले राजनीतिक माहौल अलिक फरक ढङ्गबाट अगाडि बढेको स्थिति छ होइन।
हजुर,
तपाईँले जुन प्रतिबद्धता अथवा जे कुरा गर्छु भन्नुभएको छ त्यो पुरा हुनको लागि, गराउनको लागि अहिलेको यो सरकारसँग तपाईँको कुनै शङ्का उपशङ्का हो कि ढुक्कै हो, यसले पनि गर्छ त्यहाँ विकास निर्माणको विषयमा?
होइन, अब हामी हेर्दैछौँ। अब मैले मेरो पहल गर्नको लागि त मैले सार्वजनिक रूपमा पनि जिल्लावासी जनताहरूलाई जानकारी पनि गराइसकेका छु, स्वयं सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँगै भेटमा।
तपाईँले त अलि बढी कुरा अथवा भन्नुभयो होला अथवा सुन्नुभयो कि प्रधानमन्त्रीले जस्तो सीमा हाम्रो पश्चिममा गएर दार्चुलामा छ र यो पछिल्लो समयमा हामीले जुन नयाँ नक्सा जारी गऱ्यौँ त्यो भूभाग पनि त्यतातिर परेको कारणले त्यसलाई कसरी व्यवस्थापन गर्ने अथवा सुरक्षा अरूको विषयमा पनि अलि बढी कुरा भइराखेको छ कि त्यतिखेर देखाभेटको बेलामा जति भयो त्यति मात्रै हो?
अब प्रधानमन्त्रीज्यूसँग त्यत्तिकै कुरा भएको थियो। अब अन्य निकायहरूमा, सम्बन्धित निकायहरूमा अरू पनि कुरा भइरहेछ। मैले आफ्नो तर्फबाट जानकारी गराइरहेको छु, किनभने यो त सुरुवातदेखि नै यो मुद्दाको उठान गर्ने मध्ये अब धेरै हुनुहुन्छ साथीहरू, तर म पनि त्यसमध्ये एक हुँ। र अहिले पछिल्लो अवस्थामा जुन भारत र चीन सरकारको बिचमा एउटा सम्झौता भयो, लिपुलेख पास भएर, हुन त त्यो पहिलेदेखि नै चलेको थियो, कोभिड हुँदाखेरि बन्द भयो।
लिपुलेख पास भएर
बन्द भएर हाम्रो तर्फबाट पोहोर सालदेखि नै सुरु भइसक्यो आवागमन नेपाल, हामीले जहाँ हाम्रो अहिले हाम्रो स्वामित्व भएको ठाउँमा। तर जहाँ भारतीय स्वामित्व रहेको छ उनीहरूले चाहिँ जुन एउटा आफ्नो प्रशासनिक नियन्त्रणमा जबरजस्ती राखेको क्षेत्रमा त्यहाँ भारत अब लिपुलेख त लिपुलेखै भयो।
लिपुलेख
अब हाम्रो तिङ्करपट्टिको लिपुलेखबाट हामी अहिले नेपाली, हामी यतापट्टि हाम्रो छाङ्ग्रो र तिङ्करका बासिन्दाहरू र अरू नेपाली नागरिकहरू जान्छन्। अब जुन कालापानीबाट जाने जुन लिपु खोलाबाट माथि लिपुलेख छ, त्यो पहिले 1962 भन्दा अगाडि हामी नै उपभोग गर्थ्यौँ, नेपालीहरू नै उपभोग गर्थे। 62 भारत चिनको युद्ध पछाडि भारतीय सेना त्यहाँ बसेर त्यो एरियामा उनीहरूले जान दिएन, ब्यान्डेज गर्यो, आफ्नो नियन्त्रणमा लियो। त्यसपछि चाहिँ उतापट्टिबाट भारत सरकारले आफ्नो प्रशासनिक नियन्त्रणमा लिएर त्यहाँबाट चाहिँ आवागमन गरिरहेका छन्। त्यसको त हामीले त्यही बेला पनि विरोध गरेका थियौँ। मैले हाम्रै सरकार हुँदा पनि यो कुराहरू पटक पटक सदनमा पनि राखेको छु, सरकार समक्ष पनि राखेको छु। र अहिले यो कार्यान्वयनमा आउँदाखेरि यो विषयमा यो नयाँ सरकारले अझ प्रष्ट ढङ्गले बोल्न सक्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
अस्ति बोलेको बोलेन त्यो जुन विज्ञप्ति सार्वजनिक भयो,
मलाई अस्ति बोलेको कुरामा खासै त्यति वेट लागेन, त्यो एउटा प्रेस नोट हो। अब त्योभन्दा बाहेक के छ भने हामी अब यो सदनमा केही पेस होला, त्यो पनि
चीन र भारतलाई दुवैलाई त्यो नोट पठाइसकेको भनेर खबरहरू सार्वजनिक भइरहेको छ।
त्यो भनेको छ। तर त्यो जुन बाहिर आएको चाहिँ त्यो पठाएको होइन, त्यो भारत र चीनलाई पठाउने भने प्रेस नोट पठाउँदैनन्, त्यो डिप्लोमेटिक नोट पठाउने, कूटनीतिक। त्यो अहिले जुन बाहिर सञ्चार माध्यममा आएको यो पत्रकार प्रेस नोट हो। प्रेस नोटलाई नै मान्य हो भने त्यो गएको छैन, होइन। अरू कुनै तपाईँको डिप्लोमेटिक नोट पठाएको छ भने त्यो कुरा सार्वजनिक गर्नुपर्छ सरकारले। मेरो माग छ सरकारले त्यो डिप्लोमेटिक नोट सार्वजनिक गर्नु।
त्यसो भए तपाईँहरूको माग चाहिँ के पठाएको छ भारत र चीनलाई त्यो विवरण चाहिँ सार्वजनिक गर्नुपर्छ।
पठायो कि पठाएन भन्ने कुराको यकिन चाहिँ जुन सञ्चार माध्यममा आएको कुरा चाहिँ भारत र चीनलाई पठाएको कुरा होइन। त्यो भनेको नेपाली पत्रकारहरूले जुन कुरा उठाए त्यसलाई सम्बोधन गर्नको लागि प्रेस नोट सरकारले जारी गरेको हो। त्यो प्रेस नोट भने चाहिँ त्यो डिप्लोमेटिक नोट होइन, त्यो त सम्बन्धित देशलाई नै दिनुपर्छ, पठाउनुपर्छ त्यो। यस कारणले त्यो पठायो कि पठाएन भन्ने कुरा नेपाली जनताको माझमा सरकारले सार्वजनिक गर्नु।
त्यो हामीले जुन भूभागलाई नक्सामा सार्वजनिक गरेका छौँ अथवा समावेश गरेका छौँ नि, त्यो भूभागमा बसोबास गर्ने जनताहरूको, नागरिकहरूको अहिलेको दिनचर्या कस्तो छ? तपाईँ त त्यहाँ नजिकै कतिपय देख्नु पनि भएको होला, कतिपय सुन्नुभएको होला, के छ अहिलेको स्थिति त्यहाँ यो लिपुलेख क्षेत्रमा?
अब त्यहाँ तपाईँको अहिले लिपु खोलाभन्दा पर खास गरेर त्योभन्दा अझ यो महाकाली नदी कुटियाङदी भन्दा परका बासिन्दाहरू जुन छन् उनीहरू अब लामो समयसम्म भारतीय प्रशासनिक नियन्त्रणमा भयो हुनाले अब जेनेरेसनै भनौँ नि त, त्यो अब 60-65 वर्षभन्दा अगाडिको जेनेरेसन धेरै कम छ, नयाँ पिँढीले त्यो थाहा पनि पाएको छैन। उनीहरू उतैतिर भारतीय उसमा चाहिँ अभ्यस्त भइसकेका छन्।
भनेको त्यहाँको बोल्ने भाषादेखि सबै कुराहरू
अनि भाषा त अब उनीहरूको लोकल भाषा, त्यहाँ सहका जनजाति बस्छन्, त्यो हाम्रो अहिले ब्यास गाउँपालिका वडा नम्बर 1 र 2 मा पनि बस्छन्। त्यो भाषा उनको आफ्नो पनि भाषा छ, तर पनि उनीहरू आफ्नो भाषा बाहेक हिन्दी नै बोल्छन्, नेपाली बोल्दैनन् उनीहरू।
नेपाली, अनि नेपालतर्फको पनि ब्यासी भाषा बोल्ने समुदाय त्यहाँ छ, ब्यासी र सौखा।
ब्यासी अहिले नेपालतर्फ भन्दा पनि अब हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 1 र 2 को छाङ्गरु, तिङ्कर, राप्ला, दुमलिङमा बस्ने जनसमुदायहरू त्यो ब्यासी भाषा पनि बोल्छन्, उनीहरू नेपाली पनि बोल्छन्। तर जुन उता भारतीय प्रशासनिक नियन्त्रणमा रहेको कुटी, नाबी, गुन्जी का बासिन्दाहरू चाहिँ उनीहरू आफ्नो भाषा त बोल्ने नै भयो, सहका भाषा, रङ भाषा। अनि त्यसपछि अरू चाहिँ आफ्नो चाहिँ हिन्दी भाषा प्रयोग गर्छन्।
अनि त्यही क्षेत्रलाई चाहिँ अहिले हामीले नेपालको नक्सामा समावेश गरेका छौँ कि कस्तो हो?
अनि क्षेत्र त त्यही हुने भयो नि त।
कुन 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 गाउँ अथवा त्यहाँको कति जनसङ्ख्या पर्छ हाम्रो नक्साभित्र?
अब कुटी, नाबी, गुन्जी तिनवटा गाउँ छ।
कुन्जी हो कि गुन्जी हो?
गुन्जी गुन्जी अब ठ्याक्कै यकिन जनसङ्ख्या त मलाई थाहा भएन, मलाई लाग्छ 2-3 हजार होला मोटामोटी।
गुन्जी। त्यो क्षेत्रका मानिसहरू अथवा त्यहाँका बासिन्दाहरूले यो नेपालमा भइराखेको बहसको बारेमा त थाहा पाउँछन् होला नि त,
थाहा पाउँछन्, किन नपाउनु।
प्रतिक्रिया कस्तो हुन्छ भन्ने केही तपाईँहरूसम्म केही त्यस्तो जानकारी?
अब प्रतिक्रिया त सामान्य बुझिया छैन, तर अब सेवा सुविधा सबै चिज उतातिर फेरि विशेष आरक्षण पनि दिएको छ, सरकारी जागिर पनि दिएको छ। त्यस कारणले उनीहरूको उतैतिर सहानुभूति हुनु स्वाभाविक छ।
अब यदि यो विषय समाधान विगतका कैयौँ पटक अरू राजनीतिक दलहरू सरकारको नेतृत्वमा पुगे अथवा सरकारमा गए, अब चाहिँ अलि केही कसरी अगाडि बढ्ला भन्ने तपाईँलाई एउटा सांसदको रूपमा, राजनीतिक कर्मीको रूपमा चाहिँ कस्तो लागिरहेको छ?
मलाई के लाग्छ, त्यहाँका जनताहरूको व्यापक गुनासो हामीलाई चाहिँ एउटा दबाव पनि के छ भने त्यो मुद्दालाई एकदम उठाउनु त ठिक छ, किनभने देशको सीमा, देशको आफ्नो सार्वभौम सत्ता, यो त अब कुनै नियममा यो भएन त्यो भएन सुविधा भएन भन्ने नियममा त्यसमा त कम्प्रोमाइज हुँदैन। जतिसुकै गरिब देश भए पनि आफ्नो सीमा त कसैले छोड्दैन। तर त्यहाँको जनताहरूको जुन अब हाम्रो यतापट्टि छाङ्गरु, तिङ्कर, दुमलिङका जनताहरूको भनाइ चाहिँ नेपाल सरकारले कुरा मात्रै माथि उठाउने, मिडियाहरूले उठाउने, नेताहरूले उठाउने, एउटा खालि एउटा बहसको विषय बनाउने, तर सेवा सुविधा हामीलाई केही नदिने। हामीसँग अहिले न बाटो छ, न बजेट विनियोजन छ, न सुविधा छ, यस कारणले हामी झन्मारमा पर्छौँ भन्ने किसिमको एकदम गुनासो छ। पहिले त हामीले त्यो मुद्दालाई प्रखर रूपमा उठाउनु र पार लाउनुभन्दा पहिले अहिले जे जुन जुन गाउँहरू हाम्रो उसमा छन्, प्रशासनिक नियन्त्रणमा छन्, हाम्रो उस नेपालभित्र, नेपालको प्रशासनिक नियन्त्रणभित्र छ नि त हाम्रो, ती ठाउँमा हामीले सेवा सुविधा राज्यले विशेष प्याकेज घोषणा गर्नुपर्छ। म त अहिले
त्यो अब अहिलेसम्म किन भएन त? किनभने हामीले भएन भएन भन्छौँ, कसले गर्न दिएन?
अब एकचोटि हाम्रो सरकार भए बेला त्यो विशेष प्याकेज गृह मन्त्रालयले घोषणा पनि गरे हो, त्यो तर लागू भएन। लागू नहुने रोग हाम्रो देशमा छ। अझै पनि अब यो सदनमा पनि म कुरा राख्छु, त्यो क्षेत्रको लागि पहिले त नेपाल सरकारले आफ्नो प्रशासनभित्र रहेका नागरिकहरूको लागि विशेष कार्यक्रम, विशेष योजना लागू गर्नुपर्छ ताकि उनीहरू यो देशको मूलधारमा जोडियुन्। त्यसपछि हामीले अतिक्रमित र भारतले जबरजस्ती अतिक्रमण गरेको, प्रशासनिक नियन्त्रण गरेको भूभागको बारेमा र त्यहाँका जनताहरूको बारेमा आफ्नो पहल कदमी जारी राख्नुपर्छ।
अहिले पनि त्यहाँको ब्यासी र सौका समुदाय यदि बेसी झर्नु पर्यो भने नेपालबाट बाटो छैन भनेर हामीले पटक पटक खबरहरू प्रसार गर्ने। अहिले कस्तो छ स्थिति?
अब अहिले यसो छ, उनीहरूको सडक पुगिसकेको छ, 3-4 घन्टामै त्यहाँ पुग्छन्। यताबाट हिँड्दाखेरि 3 दिन लाग्छ। समस्या त्यो पनि छ नि त, मान्छेहरू अब 3 दिन लाग्छ, उताबाट 4 घन्टामा पुग्छ भने अब त्यो त छैन भन्ने कुरा छैन, बाटो छ।
नेपालबाट जाँदाखेरि 3 दिन
अब त्यति राम्रो नभए पनि हिँड्न सकिने अवस्था अहिले बनिएको छ, पछिल्लो अवस्थामा पोहोर साल बनिएको छ अप्ठ्यारो ठाउँमा। अब सडक पनि अगाडि बढिरहेको छ, तर पनि अब उता 4 घन्टामा पुगिने ठाउँमा यहाँ 3 दिन लाग्दाखेरि त मान्छेहरू समय बचत पनि सुविधा पनि हेर्ने नै भए।
सडक के बन्दै गरेको हो कि सुरुवात नै केही छैन नेपालतर्फबाट?
होइन, बनिया छ, तर अझै धेरै नेपालतर्फबाट बनिरहेको छ। बजेटको कटौतीको मार हामी खेपिरहेका छौँ। 78-79मा मैले आफै सङ्घीय मामला मन्त्री हुँदाखेरि सेनाको लागि 22 करोड 50 लाख रुपियाँ विनियोजन गर्न लागेको थिएँ।
तपाईँले
त्यो 78 आजभन्दा 5 वर्ष अगाडि 22 करोड, आज त 50 करोड पुग्नुपर्नेमा गत वर्ष 6 करोड मात्रै पर्यो। अब यसपालि पनि त्यत्रो कुरा गर्दा गर्दा पनि मैले यसो सुनिरहेको छु, झन् त्योभन्दा पनि कम बजेट प्रस्ताव गरेको छ सडक विभागले, 3 करोडको प्रस्ताव छ भन्ने कुरा मैले अस्ति बुझेको थिएँ। अब यसमा त हामी एकदम घोर विरोध पनि गर्छौँ। यसपालि यसको लागि हामी माथिल्लो तहमा पनि कुरा राख्छौँ। मूल कुरा चाहिँ त्यो सडक निर्माणमा पर्याप्त बजेट विनियोजन गरेर हामीले हाम्रो भूभागमा का जनताहरूलाई सडकमा जोड्नु जरुरी छ। त्यसपछि मात्रै हामीले अरू कुरा उठान गर्दाखेरि त्यहाँको जनताको समर्थन पाइन्छ।
अनि सांसद र प्रधानमन्त्री अथवा अरू संरचनाको त्यहाँको अधिकारी बीचको तालमेल पहिलेको भन्दा अलि राम्रो त्यो ताल मिलिराखेको हो कि कस्तो पाइराख्नु भएको छ तपाईँले?
अब यसमा त रिजल्टै हेर्नुपर्छ। अब सकारात्मक कुरा के हो भने सम्मान्य प्रधानमन्त्रीज्यूले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई एउटा चरणमा र समानुपातिक सांसदहरूलाई अर्को चरणमा भेटेरै समय पर्याप्त दिएर पर्याप्त सुन्नुभयो। उहाँले आफूले चाहिँ धेरै चाहिँ कुरा राख्नु भएन, तर चाहिँ सुन्ने कुरामा कुनै समय रोकटोक थिएन। सबै क्षेत्रका समस्याहरू पर्याप्त सुनेर नोट गर्नुभएको छ। अब ग्रुप पनि बनाएको छ।
त्यो ग्रुप पनि बनाइदिनु भएको छ क्यारे वाट्सएपमा।
अब त्यो रिजल्टमा देखिएपछि त राम्रै हो, नत्र हाम्रो यस्तो रोगै छ नि त।
जस यो अभ्यास चाहिँ नयाँ लाग्यो कि विगतका सरकारहरूले पनि त्यस्तो खालको संवाद गर्थे एकचोटि?
यो राम्रो छ, यसमा राम्रो कामलाई राम्रो भन्नु पऱ्यो। यो चाहिँ एकदम राम्रो सुरुवात हो। कमसेकम चाहिँ देशको कार्यकारी प्रमुखले देशभरिका जनप्रतिनिधिहरूबाट त्यहाँको खास के हो त समस्या भन्ने कुरा आफैले बुझ्ने र सिरियसली सुन्ने कुरा चाहिँ सकारात्मक छ।
अनि पहिले पहिले हामी के सुन्थ्यौँ भने सांसद र सरकारी निकायका व्यक्तिहरू जो नेतृत्वमा पुगेका थिए बेला बेलामा कहिले झगडा पर्ने, कहिले यस अनुकूल वातावरण बन्यो भने चाहिँ खासै समस्या नहुने, तर जहिले त्यो टकरावको स्थिति हुन्छ भनेर अरू सांसदले सुनाउनुहुन्थ्यो। अब अहिले नयाँ सरकार नयाँ परिवेश आइसकेपछि अब अलि केही परिवर्तन पाइराख्नु भएको छ कि कस्तो छ?
होइन, खै अब के हुन्छ यो त भन्न सकिँदैन। अहिले त हामी सबै के छ भने प्रारम्भिक चरणमा छ। अब यो जेठ 15 को रातो किताब हातमा परेपछि थाहा हुने कुरा हो नि त, के हुन्छ भन्ने कुरा त। पहिले त भेटघाट गर्दाखेरि त सबैले हुन्छ ठिक छ भन्छन् नि, तर रिजल्ट त्यसको परिणाम के हुन्छ? अहिले अब जब केन्द्रीय बजेट आउँछ त्यसपछि ती ठाउँका समस्याहरू सम्बोधन भयो कि भएनन्? अब सम्बोधन नभएपछि त खालि भेटघाट गरेको कुराले त के अर्थ भएन नि त। मान्छे हामी त सबै सबै म सबै मन्त्रालयमा, सबै विभागमा, सबै ठाउँमा धाएर मैले चाहिँ आफ्नो जिल्लाको विकासको लागि कुनै कसर बाँकी राखेको छैन।
सिंहदरबार त धाइसक्नुभयो तपाईँ, फाइल साइल बोकेर सबै ठाउँमा गइसक्नुभयो, जानुभयो।
अस्ति पनि कुनै एउटा उसले राखेको थियो देशभरि बढी योजना माग्ने 15 सांसदभित्र मेरो पनि नाम थियो त्यहाँ भौतिक योजना मन्त्रालयमा।
ए,
मैले सबै ठाउँमा आफ्नो जिल्लाको लागि भएका कार्यक्रमहरू पेस गरिसकेको छु।
संसदको यात्रा चाहिँ कस्तो भइरहेको छ?
संसद धेरै चलेन, अस्ति केही दिन मात्रै चल्यो। अब त्यो प्रारम्भिक चरणमा भए हुनाले अब चिना परिचय पनि अझै पुरा हुनु पाएको छैन।
चिनापर्ची जस्तो मात्रै भयो क्या?
धेरै अब नयाँ नयाँ साथीहरू हुनुहुन्छ, पुराना साथीहरू त हामी धेरै कम छौँ।
कतिजना जति पाउनुभयो तपाईँले आफ्नो पुराना साथीहरू?
पुराना चिनजानका त त्यही 60-70 जना। अब भनेपछि नयाँ ठुलो सङ्ख्या नयाँ छ।
नयाँको कस्तो पाउनुभयो तपाईँले? उठबसदेखि चालचलन एउटा स्वभाव भनौँ न,
अब मलाई उहाँहरू नयाँ हुनुहुन्छ, एउटा नयाँ जोस जागेर हामीलाई पनि थियो पहिले पहिले सुरुमा राजनीतिमा लाग्दाखेरि यो सबै चिज भइहाल्छ कि भन्ने, कसैलाई एउटा कुरा राख्दाखेरि यो हुन्छ भन्ने आशा गर्ने। अब नयाँ हुनाले उनीहरूमा उत्साह चाहिँ छ, तर मलाई के लाग्छ भने अब यो बिस्तारै बिस्तारै यो प्रक्रियामा जाँदा रिजल्ट हेर्दा हेर्दै गर्दाखेरि यो त्यति सजिलो रहेनछ भन्ने फिलिङ उहाँहरूलाई पनि हुँदै गइरहेछ। यो संसदीय राजनीति के हुन्छ भन्दाखेरि जनताको आकाङ्क्षा बढी हुने, आशा बढिराख्ने, तर चाहिँ आफैले अब तपाईँले नै भन्नुभयो नि अगाडि, अब त विकास निर्माण गरेर कानुन बनाउने भन्नुभयो नि त। तर अब यो कस्तो छ भन्दाखेरि नभएको कुराको चाहिँ मार कल्ला हान्ने भनेपछि सबैले सांसदलाई खोज्ने, अब्जस दिनलाई हर चिजको। तर अब सुविधा र उसले अधिकारको कुरा हिसाबले हेर्दाखेरि नेपालको सांसदहरू सबभन्दा कममा पर्छन् हामीले छिमेकी देशहरू हेर्दा पनि। त्यस कारणले यसलाई सिस्टममा लगेर आफैले बाँड्ने होइन, सांसदले योजना बाँड्ने कुरा हामीले सांसदले आफ्नो आफ्नो क्षेत्रको चाहिँ मार्ग यो है भनेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र त्यो ठाउँले त्यसलाई चाहिँ
सहजीकरण चाहिँ गर्न पाउनु पर्यो।
स्वीकार गर्ने कुरा त हुनु पऱ्यो नि।
अब संसदमा पार्टीगत रूपमा अघि तपाईँले भने जस्तै 40-50 जना तपाईँले चिने जानेका तपाईँका सहकर्मी जस्ता साथी जस्ता सांसदहरू हुनुहुन्छ, बाँकी नयाँ आउनुभयो। अब पार्टीगत रूपमा फरक फरक आफ्नो आफ्नो किता त्यो प्रष्ट हुने होला कि संसदमा, अथवा अलि पुराना भनिएका र नयाँ भनिएका बिचको त्यो साँठगाँठ अलि बढी हुन कि कस्तो देखिराख्नु भएको छ, अथवा म त नयाँसँग पनि भिज्न तयार छु भन्ने तपाईँको व्यक्तिगत विचार हो कि?
यहाँ ठिकै छ। अब अहिले नयाँ साथीहरू जो आउनु भएको छ उहाँहरू त्यसो खासै कुनै ठुलो राजनीतिक ब्याकग्राउन्ड पनि नभएका, धेरै ठुलो भनौँ न त के टसलबाट पनि भर्खर भर्खरै विभिन्न सेक्टरबाट आएका छन् उनीहरू, कुनै एक सेक्टरबाट पनि आएका छैनन्। त्यस कारणले उनीहरूमा त्यस किसिमको धेरै राजनीतिक रूपमा आग्रह पूर्वाग्रह छ जस्तो मलाई लाग्दैन। त्यो एउटा सकारात्मक पोइन्ट छ, उनीहरू सकारात्मकै छन् हरेक इस्युमा। उहाँहरूसँग काम गर्दाखेरि, छलफल गर्दाखेरि अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन।
संसद र संसदीय समितिमा अबको परिदृश्य कस्तो देखिएला? हामीले विगतमा देख्यौँ कि बजेट ल्याउने बेलामा त कुर्सी हानाहान, माथि चढ्ने झार्ने अनि आन्दोलन गर्ने नाराबाजी यस्ता कैयौँ हामीले देख्यौँ, जो धेरै व्यक्तिहरूले सायद देख्न चाहन्थेनन् संसद जस्तो गरिमामय ठाउँमा। अब चाहिँ कस्तो रहला?
अब त्यो यसो हुन्छ, हेर्नुहोस्, अब अहिले बजेट बन्ने कुरामा सांसदहरूलाई धेरै किसिमको चाहिँ प्रेसर हुन्छ, उहाँहरूले सम्बन्धित निकायमा मेहनत गरेका हुन्छन्। अब बजेट आउँदाखेरि त्यो सम्बोधन भएको एउटै पनि देखिएन भने स्वाभाविक आक्रोश आइहाल्छ सबैलाई। जनप्रतिनिधिको भनेको कुरा 0% सम्बोधन भयो भने त त्यसको विरोध त कसैले पनि गरिहाल्छन् नि।
संसदमा विगतमा जस्तो दृश्य देखिन्थ्यो नि, त्यो चाहिँ अबको संसदका नियमित गतिविधिहरूमा फेरि दोहोरिन त होला भन्ने तपाईँ त्यस्तो सोच्नुहुन्छ कि अहिले चाहिँ अलि व्यवस्थित ढङ्गबाट अगाडि बढ्ला जस्तो लाग्छ,
विगतमा पनि संसदीय परिपाटी भनेको त्यस्तै हो। हाम्रो देशको संसदमा त अब एकाध घटनाहरू भएको छन्, त्यो अलिकति संसदीय परम्परा विपरीत, तर धेरै भए पनि छैनन्। त्यो विश्वका अरू देशहरूका ठुल्ठुला डेमोक्रेटिक देशहरूका घटनाहरू हेर्दाखेरि संसदमा अलिकति आरोप प्रत्यारोप हुने कुरा, विरोध समर्थन हुने कुरा त्यो चाहिँ स्वाभाविक हो। त्यो नभए त संसदको एउटा ऊ पनि रहँदैन। अब हामी विपक्षमा छौँ, हामीले अब सरकारले गरेका सबै कामको चाहिँ अन्ध समर्थन गर्नुपर्छ भन्ने त छैन। गलत कामको त खबरदारी गर्नलाई विपक्ष जनताले पठाएको छ नि त। अहिले राम्रो कामको समर्थन पनि गरिन्छ, गलत कामको विरोध पनि गरिन्छ।
अथवा राम्रो कामको समर्थन पनि हुन सक्ने भयो?
भनेपछि त्यो विरोधलाई चाहिँ अब त्यो ढङ्गले त बुझ्नु हुँदैन, त्यो दलहरूको एउटा स्वाभाविक धर्म पनि हो।
तर अहिले पहिलेको जस्तो दुई तिनवटा तिन चारवटा दल सरकारमा जानुपर्ने त्यो पुर्याउनको लागि, अनि त्यस कारणले त्यो जुन खालको एउटा झिनाझम्टी जस्तो देखिन्थ्यो नि, अब त्यस्तो चाहिँ नदेखिने भयो क्यारे।
अब पार्टी अब मेरो चाहिँ अनुभव, मैले पनि यो संसदीय राजनीतिमा यो तेस्रो कार्यकाल हो, झन्डै 5 पटक चाहिँ निर्वाचन लडेको र यो पछिल्लो अस्ति हेर्दाखेरि हाम्रो सामाजिक बनोट अनुसारको जनप्रतिनिधित्व हुन्छ, दलहरूमा पनि त्यसै प्रतिनिधित्व हुन्छ। अपोजिसन कमजोर भयो भने ठुलो दलका भित्रै अपोजिसन जन्मन्छ। 2074मा पनि यस्तो योभन्दा बढी जनमत तत्कालीन नेकपाले पाएका थियो। मतका आधारले त झन्डै 52% पपुलर मत पाएको, अहिले रासपाले पाएको 47% भनेपछि त्यत्रो पपुलर मत पाएको थियो 2074। तर पछि पछि बिस्तारै बिस्तारै पार्टीभित्रै विपक्षी जस्तो स्थिति आयो। अनि तपाईँले पनि भन्नुभयो जुन सदनमा पनि केही प्रकटहरू भए। अब त्यसलाई कसरी म्यानेज गर्न सक्छ रासपा पार्टीले? त्यो गर्न सकेन भनेपछि विपक्षले आफ्नो गर्ने काम त त्यो एउटा त्यो दायराभित्र हुन्छ नै, त्यो त स्वाभाविक हो। विपक्षले चुपचाप लागेर सबैमा समर्थन जनाओस् भन्ने कसैले कल्पना गर्छ भने लोकतान्त्रिक परिपाटीभित्रको त्यो कुरा पर्दैन। विपक्षले खबरदारी नै गर्ने हो त्यहाँ गलत कुरा। अब सही कुराको विरोध नगर्ने कुरा ठिकै हो, तर चाहिँ कमी कमजोरी कहीँ भएको छन् भने जनताको आवाज त विपक्षले बोल्ने हो। अब सत्ता पक्षलाई कसरी उनीहरूले अगाडि बढाउँछन्, त्यो एक त्यत्रो ठुलो सङ्ख्यालाई कसरी अब एउटा सिस्टममा उनीहरूले आफ्नो पार्टीको नीति कार्यक्रमभित्र चाहिँ आबद्ध गराएर एकताबद्ध बनाएर लग्छन् भन्ने कुराले नै आगामी संसदको स्वरूप निर्धारण हुन्छ।
अब प्रमुख प्रतिपक्षी दलमा पनि एक प्रकारको परिवर्तन जस्तो देखिन गयो होइन? पूर्व सभापतिबाट एक खेमा र विशेष महाधिवेशनबाट अर्को खेमा गरेर काङ्ग्रेस अगाडि बढ्यो र पहिलेको नेतृत्व र एमालेको नेतृत्वको बिचमा त्यो सम्बन्ध आत्मीय नै थियो भन्ने पछिल्लो अवस्थासम्म अध्यक्ष ओलीले भन्दै आउनुभएको थियो होइन?
हजुर,
संसदमा कस्तो छ अहिले प्रतिपक्षीहरूको अथवा पुराना मित्रहरूसँगको सहकार्य, त्यो संवाद अलि बाक्लिँदै गइराखेको छ कि कस्तो देखिराख्नु भएको छ तपाईँले?
अब अहिले बिस्तारै बिस्तारै छलफल। सुरुमा त के हो भने यो अब फागुन 21 को रिजल्ट सबै पार्टीकोलाई अप्रत्याशित आएपछि सबै केही समय चाहिँ के भन्छन् नि त्यो सन्नाटा जस्तो भयो सबैलाई, यो किन नसोचेको कुरा भएको हो।
सन्नाटा जस्तो भयो।
तर अब बिस्तारै बिस्तारै प्रतिपक्षी दलहरू हाम्रो सङ्ख्या कम भए तापनि अब हामीले अलग अलग ढङ्गले हिजोको जस्तो एउटा पक्ष विपक्षको मनोविज्ञान बनाउँदाखेरि त प्रतिपक्ष अझ कमजोर हुन्छ, त्यसै त सङ्ख्यामा कमजोर स्थिति छ। त्यसमा पनि अलग अलग ढङ्गले आफ्नो आफ्नो किसिमले हिँड्यो भने झन् त्यो प्रतिपक्ष कमजोर हुन्छ। कमजोर प्रतिपक्ष भएपछि त्यो देशमा लोकतन्त्रमा समस्या उत्पन्न हुन्छ, विभिन्न सिस्टममा समस्या उत्पन्न हुन्छ। यस कारणले प्रतिपक्षी दलहरूले आफ्ना छुट्टै राजनीतिक विचारधारा भए तापनि न्यूनतम कुराहरूमा मिलेर जानुपर्छ भन्ने मान्यता विकसित हुँदै छलफल चलिरहेको छ। मलाई लाग्छ अबको संसदमा, यो 28 गतेबाट हुने संसदमा प्रतिपक्षी दलहरूको न्यूनतम एकता देखिनेछ।
अनि यो अहिले संसदीय समितिहरूमा हुने छलफलहरू, हाम्रो कानुन निर्माणको एउटा प्रक्रिया छ, विधेयक सरकारले ल्याउने, त्यसपछि प्रस्तुत भइसकेपछि संसदीय समितिमा संवाद छलफल गरेर फेरि प्रतिनिधि सभामा ल्याउने, त्यहाँबाट पारित गर्ने, राष्ट्रिय सभा, यो खालको अभ्यासमा अब साँच्चीकै केही परिवर्तन ल्याउनै पर्छ, हामीले केही नयाँ महसुस गराउनै पर्छ भन्ने कुरा तपाईँ के देख्नुहुन्छ संसद र संसदीय समितिमा?
त्यो ठिकै हो। कानुन बनाउने कुरा भने त्यति हतारमा हचुवामा बनाउनु हुँदैन। कानुनका एउटा शब्दले धेरै ठुलो असर पर्छ, धेरै ठुलो मार्का पनि पर्छ। सबैचोटि हामीले कानुनबाट सकारात्मक कुरा मात्रै हुन्छ भन्ने कुरा हुँदैन। हामीले त्यसलाई विचार पुर्याएर बनाउनुपर्छ, किनभने त्यो त भोलि एउटा आम जनतामा लागू हुने कुरा हो। यस कारणले त्यसलाई चाहिँ हतारमा फटाफट गर्नुपर्छ भन्ने कुरा होइन, त्यसमा छलफल गर्नुपर्छ। तर एउटा कुरा के हो भने जुन त्यो कानुन बनाउने नाममा वर्षौँसम्म नबनाउने, त्यसलाई चाहिँ स्थगित गर्ने जुन विगतमा देखिएको छ त्यो एकदम गलत कुरा थियो।
त्यो के कारणले त्यस्तो भयो होला?
त्यो एउटा त मेजोरिटी पनि भएन पास गर्नलाई पनि। एउटा पक्ष अर्को पक्ष अर्को दलले नमान्ने बित्तिकै हरेक दलका त आफ्ना आफ्ना एजेन्डा हुन्छन्, मिलिजुली दलहरू थिए त्यहाँ, ती अलग अलग दलका आफ्ना आफ्ना किसिमका विचारधारा हुँदाखेरि त्यहाँ पारित हुने समस्या भयो। समस्या भएपछि संसदमा समस्या भएपछि समितिको टाउकोमा हालिदिने, समितिले उपसमिति बनाइदिने, उपसमितिमा रगडा भएर नेर त्यो चाहिँ त्यहीँ थन्किने कुरा थियो। अहिले त्यो चाहिँ कमसेकम त्यो अवस्था छैन। अहिले हरेक समितिमा राष्ट्रसभाको आफ्नै बहुमत छ। अब विपक्षले रोक्यो भनेर के रोक्ने, कुरा राख्लान् उनीहरूले, आफ्नो एजेन्डा राख्लान्, यसमा पक्ष विपक्ष धेरै भए not of dissent गर्लान्, पारित गरेर जानु पऱ्यो। के टाइम गऱ्यो? समितिको सभापति आफ्नै छैन, एउटा सार्वजनिक लेखा समिति, त्यसले कानुन बनाउने कुरा होइन। लेखा समिति बाहेक सबै उनीहरूकै छ, बहुमत पनि उनीहरूकै छ। फटाफट एक हप्तामै पास गरेर पनि लान सकिन्छ नि त। टाइम लाउनै पर्ने भन्ने त केही छैन त्यो। जति सक्यो चाँडो हामीले छलफल गरेर टुङ्ग्याइदिए त सिद्धियो नि त।
अनि समितिहरूले दिने निर्देशनहरूको पालना विगतमा भएन भनेर हामी खुब भन्थ्यौँ, 60% आसपासका त पालनै हुन्थेनन् भन्ने पनि थियो। अब त्यसमा पनि केही परिवर्तन आउला कि के होला?
त्यो त राज्य सरकारले बुझ्ने कुरा हो के गर्छन्। समितिहरूका निर्देशनहरू 100% कार्यान्वयन भए यो अवस्था त छैन विगतमा पनि। 50% कार्यान्वयन भयो भने धेरै हो। तपाईँले अब 60% भन्नुभयो, 60% भयो।
अब रासोपाकै सरकार, रासोपाकै सांसदहरूको अब समितिमा हालीमुहाली हुँदाखेरि यसको सकारात्मक र नकारात्मक पाटो तपाईँ के देख्नुहुन्छ?
अब सकारात्मक पाटो के छ भन्दाखेरि त्यो उनीहरूले अब अनिर्णयको बन्दी हुनुपर्ने अवस्था छैन। विगतको जस्तो अनिर्णयको बन्दी हुने स्थिति छैन। यो दलले सहयोग गरेन उसले गरेन भन्ने छैन, उनीहरूले आफूले गर्दा त्यो पार लाग्छ। अब नकारात्मक पाटो भने अब बहुमतको आधारमा उनले समग्र क्षेत्रको सबैको सरसल्लाह सुझावलाई नलिएर चाहिँ अगाडि बढ्यो भने कुनै बेला त्यसले नकारात्मक अवस्था पनि सिर्जना गर्न सक्छ, दुर्घटना पनि हुनसक्छ।
त्यो जानाजान त्यस्तो गर्न सक्छ अहिलेको सरकार अथवा सरकार मातहतको निकाय अथवा समितिकै कुरा गरौँ न।
त्यसो गर्न सक्छ भनेर हामीले अहिले गेस गर्ने कुरा भएन। मैले खालि सम्भावना भने नकारात्मक र सकारात्मक त्यो हो। त्यसो नहोस्, सकारात्मक दिशातर्फ सरकार संसद अगाडि बढोस् भन्ने मेरो शुभकामना छ।
अनि अलिकति तपाईँको पार्टीको पनि कुरा गरौँ, के छ अहिले पछिल्लो समय सुदूरपश्चिममा दलको बैठक काठमाडौँमा बस्यो, त्यहाँ केही समस्या छ भने समाधानका लागि कोसिस पनि भइरहेको भन्नुभयो। समग्रमा पार्टी नेकपा एमालेको सिङ्गो पार्टीमा पनि अब नेतृत्वको परिवर्तनको कुरा आइरहेको छ भन्ने पनि हामी सुनिरहेका छौँ, आइरहेको छ। के छ भित्रभित्रै भइराखेको एमालेमा?
अनि दलको बैठक त काठमाडौँ बस्ने कुरा भएन, दलको बैठक पनि होइन बसेको। अब त्यहाँका खास गरेर प्रदेश सरकार सञ्चालन सम्बन्धी, प्रदेश सभाका केही समस्याहरू सम्बन्धी र जनप्रतिनिधिहरूको प्रदेशका सदस्यहरूको प्रदेशसभाका सदस्यहरूको दृष्टिकोण अथवा उनीहरूका केही भनाइहरू बुझ्नको लागि हाम्रो पार्टीका अध्यक्षज्यूले उहाँहरूलाई बोलाउनु भएको थियो। उहाँहरूले आफ्ना सुझावहरू सबै चिज, सरकार कसरी चलिरहेछ, अब हामीले आगामी निर्वाचन नजिकै आइरहेछ, त्यसमा चाहिँ हामीले खेल्ने भूमिका के हो भनेर के निर्देशन र के उहाँहरूका सुझावहरू दिनको लागि बोलाइएको दलको बैठक होइन पहिले। अब त्यो कुरा सम्पन्न भइसकेको छ। अब केही आन्तरिक कुराहरूलाई कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने कुरामा पार्टीको नेतृत्वले आवश्यक निर्देशन गर्नेछ र त्यसमा सबै एकताबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुराको एउटा सामान्य अन्डरस्ट्यान्डिङ भएर त्यो छलफल टुङ्गिसकेको छ।
तर बाहिर त जसको सारथीको रूपमा, अध्यक्ष ओलीको सारथीको रूपमा भएकै नेताहरू चाहिँ अब नेतृत्वबाट हटाउनुपर्छ भनेर लागेको भन्ने कुराहरू आउँछन्, त्यसमा सत्यता छैन त्यसो भए?
अब अहिले हामीले अब व्यक्ति व्यक्तिका मनमा के छ अथवा कसले के बोलेको छ भन्ने कुरा आफ्नो आफ्नो दृष्टिकोणहरूलाई यत्रो ठुलो पार्टीमा व्यक्तिगत दृष्टिकोण आफ्नो ठाउँमा भयो, तर समग्र रूपमा पार्टीका साथीहरूको धारणा भनेको अब यो पछिल्लो परिस्थितिलाई केन्द्रीय कमिटीको बैठकमा गहन छलफल गरेर, सूक्ष्म ढङ्गले छलफल गरेर, आग्रह पूर्वाग्रहभन्दा माथि उठेर राम्रा असल कामहरू जुन गरेका थियौँ जनतामा हामीले किन पुर्याउन सकेनौँ र हामीबाट के कमी कमजोरी भए जसले गर्दाखेरि यत्रो इतिहास भएको पार्टी जसले निरङ्कुशताका विरुद्ध सयौँ मान्छेहरूको बलिदान रगत बगाएर चाहिँ यो देशमा लोकतन्त्र स्थापना गर्यो, गणतन्त्र स्थापना गर्यो, विकास निर्माणको अभियान आफ्नो गाउँ आफै बनाएको, गाउँ गाउँमा विकास निर्माण पुर्यायो, सामाजिक सुरक्षाको कार्यक्रम आज साउथ एसियामा सबभन्दा उत्कृष्ट सामाजिक सुरक्षा, सबभन्दा बढी पर्सेन्टेज जनतालाई पाउने कार्यक्रम सुरुवात गर्यो, पूर्वाधार निर्माणका कामहरू अगाडि बढायो। यति हुँदाहुँदै पनि जनताको समर्थन घट्नुको कारण, घट्नु त अब स्वाभाविक तर अलिक बेसी नै घट्नुको कारण
किन एमाले किन यो ठाउँमा आइपुग्यो आज? तपाईँहरूलाई के लाग्छ नेताको रूपमा अथवा कार्यकर्ताको रूपमा?
म त्यही भन्दैछु, त्यसको कारणको बारेमा त केन्द्रीय कमिटीमा गहन छलफल हुन्छ। अब त्यो कारण मैले अहिले यहीँ भन्नुपर्ने पनि त्यति उपयुक्त हुँदैन र पार्टीले के गर्छ भन्ने कुरा पनि कसैले व्यक्तिले भन्न सक्दैन, किनकि यो त सिङ्गो पार्टीका केन्द्रीय कमिटीका सदस्यहरू आएर एउटा समीक्षाको निचोड निकालेपछि निचोडबाट जे निष्कर्ष निस्कन्छ त्यसमा कार्यान्वयन त्यही ढङ्गले जान्छ। यस कारणले अहिले कुन व्यक्तिले कसलाई हटाउन खोज्यो कि कसलाई राख्न खोज्यो कि भन्ने कुराको कुनै अर्थ छैन। पार्टी औपचारिक रूपमा त्यस्तो एजेन्डामा प्रवेश पनि गरेका छैन। व्यक्तिगत एजेन्डा होला, कोही चाहिँ राख्ने कोही हटाउने, तर ती कुराहरू पार्टीको एजेन्डा होइनन्। पार्टीको केन्द्रीय कमिटीले समग्र कुराको समीक्षा गरेर एकताबद्ध ढङ्गले र नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउने कुरालाई नै छलफलको विषय बनाउँछ।
यदि नेतृत्व परिवर्तनको विषयमा जानु पर्यो भने पनि त्यो सहमतिमै एकतामै होला त।
अब अहिले एकताको बाहेक त विकल्पै छैन। यो अवस्थामा पनि हामीले फुटेर गुटबन्दी गरेर चाहिँ टुक्रा भएर त अर्थ छैन। जे निर्णय हुन्छ सहमतिमा एकताबद्धमा हुने कुरा हो। त त्यो नेतृत्व परिवर्तन गर्ने नगर्ने अथवा चाहिँ कसलाई के कसलाई गर्ने परिवर्तन भन्ने कुराको पनि त अहिले त छलफल नभइकन अगाडि नै यो भन्न सकिने अवस्था पनि भएन।
तर विषय महाधिवेशन त हालसालैका दिनमा सकियो क्यारे, त्यसबाट अब अध्यक्षमा ओली नै निरन्तर भएर आउनुभयो। अब त्यस्तो पनि ठाउँ छ कतै हामी?
अब केन्द्रीय कमिटीमा समीक्षा भएर केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गर्छ। त्यो निर्णयमा अब जे समीक्षा भएर निर्णय हुन्छ त्यही लागू हुन्छ। यस कारणले अहिले नै यस्तै हुन्छ भन्न सकिँदैन।
अनि एमाले अहिले चुनावमा यो खालको हार बेहोर्नुको कारक अथवा मुख्य कारक नै नेतृत्व हो अथवा अरू कुनै त्यस्तो तत्त्वले काम गरेको कारणले पनि एमालेलाई झट्का लागेको हुनसक्छ?
त्यो धेरै कुराहरू छन्, त्यो हुनाले त हामी समीक्षा गरिरहेछौँ नि। त्यो एउटा पोइन्टले मात्रै यत्रो चुनाव हारिँदैन, एउटा व्यक्तिले मात्रै पनि यत्रो चुनाव हारिँदैन। सबै अब कमजोरी भएपछि त्यसका अबजसका भागीदार त हामी सबै हुनैपर्छ, नेतृत्व अलि बढी हुनुपर्छ, त्यो स्वाभाविक हो। तर चाहिँ कुनै एउटा कारणले यत्रो ठुलो झट्का लागेको छैन। समग्र परिस्थितिको हामीले आकलन गर्न सक्यौँ भने मात्रै हामी सही ढङ्गले अगाडि बढ्छौँ। आग्रह पूर्वाग्रहमा लागेर कसैलाई तलमाथि पार्नको लागि समीक्षा गरेर निष्कर्ष निकाल्यो भने पार्टी झन् कमजोर हुन्छ। यस कारणले यो हारको समग्र पक्षको समीक्षा गरेर उपयुक्त निष्कर्ष नेकपा एमाले निकाल्छ र त्यो केन्द्रीय कमिटीबाट निकाल्छ। अन्य कुराहरू व्यक्तिगत कुरा हुन्, जहाँ जे चले पनि मेरो विचार।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ मान्यज्यू।
हस्, धन्यवाद, नमस्कार।
यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको आजको समय सकिएको छ। आजको अङ्कबाट बिदा माग्ने बेला भएको छ। आज हामीले दार्चुलाबाट निर्वाचित सांसद गणेशसिङ ठगुन्नासँग कुराकानी गऱ्यौँ। विशेष त संसद र सांसदले जनताको लागि के के गर्न सक्छ, के कस्तो योजना सांसदहरूले बनाएका छन्, सांसद, सरकार र पार्टीको विषयमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अर्को संवाद श्रृङ्खला हेलो सांसदमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।